अरू कुरा गरौँ ल। So welcome to the new vlog everybody. यो चाहिँ म I think नेपालीमा गर्छु, कति इङ्ग्लिसमा मात्रै गर्नु यार भ्लगिङ, राइट? सो यो चाहिँ नेपालीमा फुल अन भ्लगिङ हुन्छ। सो हामी जाँदैछौँ दामन अझ यसो घुम्नलाई, सर्ट ट्रिप, 4-5 जना हुन्छौँ होला। सो हाम्रो ट्रिप चाहिँ वान नाइट 2 डेजको हुन्छ। One night 1.5 days basically, दिउँसो भइसक्यो, एक भइसक्यो। सो चन्द्रागिरी हुँदै जान्छौँ। Let's see the बाटो ब्लक नहोस्। एन्ड चन्द्रागिरी हुँदै चितलाङ हुँदै अनि तिस्टुङ हुँदै दामन। यो बाटो चाहिँ दामी भएछ। इमेजिन if this, यो यस्तो टाइपको बाटोहरू प्लेन्टी हुन्छ नेपालमा। मोस्ट अफ the हाइवेजहरू ब्रिलियन्ट हुन्छ। पानी चाहिँ पर्छ छैन खासै। अब यहाँबाट लेफ्ट टु चन्द्रागिरी, सिधै गयो भने नागढुङ्गा, एक्जिटिङ काठमाडौँ। ओ यहाँबाट उकालो लागेपछि त ट्राफिक हुँदैन, आनन्द आउँछ यार। आहा चिसो होला। धन्न मैले ज्याकेट चाहिँ बोकेको छु। यो काठमाडौँमा you never know कतिखेर जाडो हुन्छ। ओ कस्तो बादल लाग्यो त्यहाँ माथि, खतरा बादल लाग्छ यार। यो बाटो चाहिँ अलिकति चाहिँ पिच भएको छ, अरू हुने क्रममा छ। सो I think अब धेरै टाइम लाग्दैन यो फुल पिच हुनलाई चितलाङसम्मै। त्यसपछि त फ्यान्टास्टिक हुन्छ। अहिले चाहिँ यहाँसम्म मात्रै पिच भएको छ, यहाँबाट उता चाहिँ प्रि पिच कन्डिसनमा छ। अब यसलाई मोर प्लेन बनाएर अनि टारमा गर्न मात्रै बाँकी हो। सो एटलिस्ट यति भएको छ, स्मुथ भएको छ। पहिला त ढुङ्गै ढुङ्गा खतरनाकै थियो यो बाटो यार। अब चाँडै नै पिच हुन्छ यो बाटो पनि। ग्राभल पनि स्मुथ ग्राभल भएको छ, सो खासै गाह्रो छैन, अफरोड जस्तो फिल हुँदैन। सो गाइजहरूलाई यहीँ बसेर कुर्नु पर्ला। सो यो चाहिँ एक्ज्याक्ट स्पट हो क्या, गाडी खसेको त्यो तल टुङ टुङ टुङ। भ्यू चाहिँ राम्रो छ, केबल कार चलिरहेको छ बट कुहिरोले केही देखिएन। सबै बाइकमा हो, सबै बाइकमा हो, सबैजना बाइकमा हो। ए गाडी खै त, गाडी खै त, हामी जाने हो टुप्पामा बस्ने, जाउँ टुप्पामा गएर बसौँ। कहाँ? अलिकति थोरै त्यहाँ चाहिँ अलिकति चिप्लो जस्तो छ, माथि डाँडा आएर बसौँ। एक टोली चाहिँ गाडीमा आउँदै रहेछ, कति तिनवटा बाइक भयो, मसँग चारवटा बाइक, यो ठुलै ग्याङ हुन्छ जस्तो हौ। यहाँ चाहिँ बाटो बनाउँदै रहेछ ल, तर यहाँ पनि खासै उतो छैन, प्रब्लम छैन। ए देउराली भन्छ, टप अफ चन्द्रागिरी, यता चितलाङ यता काठमाडौँ। तिमीलाई टुल चाहिन्छ, हातले गर्न सक्दैनौ? ए के हो तिम्रो नाम? तिम्रो नाम के हो? के हो यो? भ्लग हो, भ्लग। यसमा आउँछौ तिमी, भिडियोमा आउँछौ। तिम्रो नाम के हो? सोहन। बाई बाई भनिदियो, गरिदियो। मौसम हेर्दा चाहिँ पानी पर्ला जस्तो है। हामी त्यही बाटो एउटै त छ होइन जाने, त्यही पालुङ हुँदै जाने त होइन?
पालुङ निस्किन्छ, अनि माथि चाहिँ सिम भन्ज्याङको कताबाट छ अरे क्या एउटा ठाउँ जाने रमन केटीले भन्थ्यो, त्यहाँ चाहिँ होमस्टेहरू मात्रै छ अरे कि।
ए ओके, रमाइलो हुन्छ अब चाहिँ। कस्तो दामी मौसम छ क्या, अलिकति धुम्म छ, देखिया छैन बट शीतल छ क्या। I think केही देख्ने आश चाहिँ छैन, यस्तै मौसम छ क्या। नेपालको मजै यही छ क्या, शीतल मौसम।
तल अलिकति चाहिँ ढुङ्गाहरू छ, बट सुन यो बाटो चाहिँ बन्नेवाला छ, त्यसपछि चाहिँ मजा आउँछ। यो हेलो हेलो, कता हो पपी? ओ यहाँदेखि चाहिँ अलिकति ढुङ्गाहरू छ। अब चाहिँ पिच रोड सुरु भयो। अलिकति सेक्सन 2 किलोमिटर जति चाहिँ ढुङ्गै ढुङ्गा थियो, अब चाहिँ पिच छ पुरै, मजा आउँछ। चितलाङको भाइबै डिफ्रेन्ट छ क्या, कस्तो पिसफुल छ क्या ठाउँ। टिल now cauliflower चाहिँ वाइल्ड फल्छ यार यहाँ। काउलीफ्लावर, किवी अलिकति कुन रिजनतिर, आलु, त्यस्तै कुराहरू फल्छ यहाँ। I think त्यो बाटो बनिसकेपछि यहाँको एक्टिभिटीहरू, कमर्सियल एक्टिभिटीहरू वाइल्ड हुनेवाला छ। यहाँ मदन भण्डारी भन्ने एउटा युनिभर्सिटी पनि छ। मकै, मुला, one of my favorite place यार around Kathmandu. Chitlang is short डिस्टेन्समा, त्यसपछि कुलेखानी छ नजिकै। सबैतिर हरियाली, कस्तो प्लेजेन्ट इन्भाइरोमेन्ट हुन्छ यार, शीतल। नेपालमा मनसुन त it's the best. You see सबै घन्टी नै घन्टी छ क्या। यस रासोपा रासोपा होल इन्टायर this यो के भन्छ यसलाई, भिलेजलाई चाहिँ, भिलेज चाहिँ रासोपाकै छ जस्तो, बाटोभरि घन्टी छ क्या, अरू कुनै नामो निशानै छैन अरू पार्टीहरूको। यो चाहिँ तिस्टुङ पालुङ जाने बाटो। उताबाट गयो भने चाहिँ कुलेखानीतिर गइन्छ, मार्कोतिर गइन्छ। यहाँबाट अझै छ होला 20-25 किलोमिटर छ यहाँबाट मेन हाइवे। बाटो चाहिँ केही पिच भएको छैन यार, यो जस्ताको जस्तै छ यो ठाउँ। हेत्तेरिका। के ठाउँ यार यो। हो बाटो यार दोस्त। यो बाटो कहिले बन्ने भने 2 वर्ष 3 वर्ष अगाडि यस्तै थियो, अहिले पनि यस्तै छ यार। यो कसैले बनाउँदै बनाएन यार यो बाटो। डजन्ट म्याटर क्या, डज not matter कत्रो खाल्टो छ, के छ के छ, it does not matter, you just keep on going. ल क्या हेर यहाँ छ नि, it does not matter. यसमा चाहिँ सिन्स अगाडिको सस्पेन्सन ट्राभल त्यति लामो छैन, अलिकति चाहिँ ख्याल चाहिँ गर्नुपर्छ, बट त्यसमा त no worries man, 200 mm suspension travel जस्तो खाल्टोमा लगाए पनि हाल्दै पनि हुन्छ, डज not matter. यो चाहिँ हाम्रो बाई रोडको बाटो, one of the oldest highway, probably the first highway in Nepal before Mahendra highway जस्तो लाग्छ मलाई। Tribhuvan Rajpath, this is a heritage, this is a highway heritage. One lane highway, can you imagine? Highway is one lane. At that time this was a big thing. क्या मजा, बाइकमा कुद्नुको छुट्टै मजा छ क्या। पालुङ 4 किलोमिटर। हाम्रो यो थाहा नगरपालिकाबाट पनि अझै 10 किलोमिटर अगाडि रहेछ हाम्रो डेस्टिनेसन। हामी गएको उन्यु चोर भन्ने उता माथितिर हो क्या। लास्ट चाहिँ बाटो चाहिँ साँघुरो छ, बट रमाइलो, धेरै ट्राफिक नहुँदो रहेछ यो बाटोमा। कस्तो लभली बाटो हो क्या, मजा आइरहेछ, वाइ मजा आइरहेछ। यसमा त कुदाएको कुदाइ गरौँ क्या जस्तो लागिरहेछ क्या। कर्नरिङ हान्दै खाली बाटो, ए बाउन्सी बाटो, मजा आइरहेछ। Look at this. What Do you need, man, as a biker? Daman 3 kilometers. I think यही हो दामन। चिसोले हानिहाल्यो।
यही बस्नु त।
हुन्छ, यहीँ बसौँ। चिसो भइहाल्यो। यही त हो नि मेन दामन होइन?
रातको आइयो क्या हो?
हामी धेरै छिटो आयो नि।
बाटो मस्त आयो कि अनि
खाली बाटो कर्नरिङ हान्नु मजा आयो।
लास्टै मलाई।
चिया बन्छ? चिया बनाइदिनु ल, यहीँ बस्नु फेरि देखिँदैन। त्यो चिया ओ तल रहेछ अरे। एक्सपल्समा आइयो। एक्सपल्सको छुट्टै मजा छ क्या, यसको सस्पेन्सनै कस्तो राम्रो छ क्या। सच अ कम्फर्टेबल बाइक यार। आहाहा, दामन भ्यू टावर, लामी डाँडा 27 किलोमिटर्स। नाइस पोखरी रहेछ त यहाँ। सीमा भन्ज्याङ पनि आयो। अब यता यत्रैतिर खोज्नुपर्छ।
टायर त लास्ट बबल लाग्यो त मलाई यसको भन्दा।
यो कर्नरिङको त बवाल हो नि त टायर।
कर्नरिङ यो त मिठो घुम्छ, यो त घुमाउनै गाह्रो भइरहेछ।
सो हामी यहाँ बस्यो आज। ठिकै छ ठाउँ, अरू ठाउँ नै पाइएन। सो यो चाहिँ दामनमा। यसो हामी त्यो माथितिर के छ भनेर एकचोटि एक्सप्लोर गर्न जानु लाग्यो। हुस्सु लाग्छ, अब अँध्यारो पनि हुन लाग्यो। So let's go. बाइकहरू चाहिँ त्यहाँ राख्यौँ। हामी बस्ने रुम चाहिँ यो। हि हि हि, हाँस हाँस्दै एकचोटि। कहाँ तिमी कहाँ आएको? बार बोधि वृक्ष, what does it mean? Looks like यहाँ पिर्का छ भनेपछि कोही यहाँ मेडिटेसन अथवा समथिङ लाइक that क्रियाकलाप गर्न बस्छ। टक्क पानी पर्दा यहाँ बसेर एक्सपिरियन्स गर्न मजा आउँछ होला यार। हेरौँ त्यहाँभित्र के छ। Let's see ट्रङ्कभित्र के छ। वाह, यहाँ चट्टै मेडिटेसन गर्न मजा आउँछ होला। जसले चाहिँ बियर खाँदैन उसले चाहिँ बजाउँदै हिँडिरहेको छ, बियर बोकेर हिँडिरहेको छ। हाम्रो मिस्टर विवेक होइन त? सो हामी यसो यत्तिकै दामनमा डुल्दैछौँ, एक्सप्लोर गर्दैछौँ बेसिकली। टन्न खाइयो खाजा, डिनर बस्नेको पनि लजिङको पनि व्यवस्था भइसक्यो। अब न के रहेछ त्यतातिर भनेर यसो एक्सप्लोर गर्दैछौँ। दामी र फरेस्ट रहेछ यतातिर। सो हाम्रो ग्याङ यो छ। खै बल्छ कि बल्दैन I don't know, try चाहिँ गरिरहेछ। यस्तो छ हाम्रो माहौल। सकेन बाल्न, अलिअलि बले जस्तो भयो तर बल्नै सकेन। अब let's go.
रात बिति गए तिम्रो सम्झनामा, आउँछु कि भने तिमी फर्केर फेरि यो हृदयमा, जतासुकै लैजाऊ मलाई, मेरो मन त मेरो नेपाली हो। कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर, आफ्नै कर्ममा अटल रहने आफ्नै पसिनामा विश्वास राख्ने यो मन त मेरो नेपाली हो। साह्रै राम्री देखिन्छौ तिमी।
सब कुहिरो लाग्छ यार। रातिको 9 9:30 होला।
Hello and good morning from Daman है। बिहानको 6:30 भयो। अब यसो यत्तिकै घुम्न निस्केको पोखरीतिर। नाइस मौसम छ, चिल, शीतल। पानी चाहिँ फोहोर छ बट रमाइलो छ। कत्रो वेभ भयो। आमामामा। सिम्पन्ज्याङ हाइट 2488। यो खसुको बिउ उत्पादन केन्द्र। खसु भने चाहिँ के रहेछ यार? के छ केटाहरू? हजुर, म त रेडी निस्किनलाई। अब के छ र? म निस्किनु रेडी। यहाँ सही छ, राम्रो छ ठाउँ, तर पानी अलिक फोहोर भयो। यस यो बाइकमा चाहिँ डिसेन्ट डिसेन्ट टर्क रहेछ ल, उकालोमा नि मजाले चढ्छ क्या अब। It's great. यहाँ चाहिँ रमाइलो भयो यार, तर रमाइलो नाइस। एक दिन आएर बस्नलाई शीतल ठाउँ। Let's go, let's go. हामी यो दामनबाट तल झर्ने होइन?
यहाँबाट जानु कि परबाट जानु?
दामनबाट तल झर्ने मिल्छ होइन?
मिल्छ।
त्यहीँबाट जाऊँ न त।
हुन्छ।
ल अब हामी फर्कियो। गाडी र एकजना बाइक चाहिँ त्यो सिधै घर जान्छन् अब आएकै बाटो। हामी चाहिँ अब यता कुलेखानी, मोहिनी झरना, सिस्नेरी एक्सप्लोर गर्दै अनि हामी जान्छौँ। हामी तिनवटा बाइकमा चाहिँ रमाइलो भयो, रमाइलो ठाउँ यार यो, शीतल, खासै धेरै मान्छे पनि नहुने, गाडी पनि नहुने। यो बाटो हो रहेछ। यहाँबाट चाहिँ कुलेखानी निस्किने होला। दिदी यो बाटो कुलेखानी निस्किन्छ है? यो बाटो कुलेखानी निस्किन्छ? निस्किन्छ है?
यहाँबाट देब्रे देब्रे साइड जान्छ।
देब्रे देब्रे?
देब्रे देब्रे, त्यहाँ सोध्नु न ल, त्यो ठाउँ बिस्तारै बिस्तारै सोध्दै जानु न।
हस् हस् हस्। दामी बाटो क्या पुरै। ओइ। यो नेपालमा चाहिँ एडभेन्चर बाइक किन चाहिन्छ भन्दाखेरि यस्तो यस्तो बाटोहरू चाहिँ यस्तो इजी हुन्छ नि एडभेन्चर बाइकको लागि। It's like piece of cake क्या, आफै जान्छ क्या बाइक, केही गर्नै पर्दैन। It just handles pretty well र मजा आउँछ, सो मच कन्फिडेन्स दिन्छ क्या। हामी नर्मली अरू बाइकहरूलाई चाहिँ के हो कसो हो भन्नुपर्छ। हामी मेरो विचारमा त्यो मोहिनी झरना जाने बाटोमै जान्छौँ हामी। ऊ तल त्यो खोला छैन?
हजुर।
हो, त्यो खोलाबाट जाने हो कि बाटो मोहिनी?
त्यही त्यो झोलुङ्गे पुल गरेर जान्छन् भनेपछि त्यता।
अँ, त्यही त्यो उकालो बाटो छैन?
हजुर हजुर।
त्यही बाटो जाने हो कि जस्तो लाग्यो मलाई।
ए हामी जाने बाटो?
अँ।
अँ त्यही हो।
वाह, दामी देख्यो त हौ स्पिड बोट। यता चाहिँ कुलेखानी मोहिनी दामन। ए अँ त यार, याद छ त मलाई यार, यो बाटो आएको। हिँड्दै आउने बाटो पनि यही हो।
तपाईँ झरना जानुभएको थियो?
हँ, धेरैचोटि।
भात झर्ना।
राम्रो देख्यो यार इन्द्र सरोवर। जस मोहिनी झरना आउने बाटो पनि रमाइलै छ। क्याम्पिङ गरेको ठाउँ यही हो लास्ट टाइम।
हामी लास्ट टाइम क्याम्पिङ गरेको त्यहाँ हो क्या, महेश म र उज्जवल त्यहाँ, सही मजा भएको।
हामी कता यता उता
उता। नाइस क्या, यस्तो मात्रै घर हुनुपर्छ है, खोला होइन, बाटो पनि छ, बच्चा बच्चाहरूलाई खान कति रमाइलो हो।
अघि मैले भनेको जनकलाई,
छोरी छोरीलाई
अघि जनकलाई भनेको मैले त्यहाँ माथि डाँडाको उ त्यो डाँडातिर म त यहाँ है मस्त बस्थेँ भनेको। नेट हुनु पऱ्यो बास के
मलाई डाँडाभन्दा पनि खोला सायद मनपर्छ यस्तोमा।
यस्तोमा। यो पनि ठिकै हो, यत्तिको ठिक हो।
ऊ यो चाहिँ आरुको बोट, आरु पोखरा, कागतीको बोट। बाटो चाहिँ ठिकै हो यतिको त, not bad. तर त्यहीँ राख्यो पनि भयो। पानी चाहिँ मजाकै रहेछ। आर्मीलाई पनि न्यौपाने बाजेको नारी हो यो। आज आइतबार भएर जस ठिकठाकै भिड छ। यो चाहिँ हाम्रो खाना, यो चाहिँ हाम्रो भ्यू। सो हामी यो बाटो जाने, यो बाटो आएको, यो बाटो मार्को निस्किन्छ, यो बाटो ठ्याक्कै कुलेखानी ड्याम निस्किन्छ। सो या रमाइलो भयो, नाइस छ हौ। मेरो one of the favourite waterfall हो यो चाहिँ। यो बाटो पनि रमाइलो छ हौ। ए उता त त्यो चितलाङ चन्द्रगिरीको डाँडा, त उतापट्टि काठमाडौँ त हो। यो बाटो अलि अप्ठ्यारो छ यार, ढुङ्गै ढुङ्गा ठाडै ओह्रालो। लेफ्टबाट ड्याम, राइटबाट सिस्नेरी, यताबाट भैँसे, लेफ्ट टु सिस्नेरी। ओ पिच बाटो, पिच बाटो, रमाइलो पिच बाटो। ओ यो पुल बनाएछ यार, ध्वस्त थियो बाटो कुनै टाइममा, पुरै भत्काइदिएको थियो नि, पुरै भत्काइदिएको थियो कि घन्टामा यार, यो डिस्ट्रोय गरिदिएको थियो। रिकभर भएछ अलिकति, यो पुरा अहिले रिकभर भएछ क्या। ध्वस्त पारिदिएको हो नि त यो त, पोहोर परार सालको बाढीले त बा यो बाटो साटो सब गइसकेको थियो, अहिले रिपेयर गरेछ, बनाएछ। अहिले सिस्नेरीको हालत यार, कति धेरै मान्छे आएको लुक एट this. यहाँ पनि गाडी छ, यहाँ पनि गाडी छ, उता त अगाडि पनि पार्किङ छ। क्रेजी यार। एउटाले यहाँ टिकटको पैसा लिन्छ टिकटको, अनि त्यसपछि फोहोर चाहिँ हेर माइनसै गर्दैन। 12 फिट छ। Look at this, fantastic. तल भट्टे डाँडा उतापट्टि। ल अब काठमाडौँ पनि छिरियो, 2 दिनको ट्रिप सकियो, रमाइलो भयो, खाल्टोमा आइयो ल। ओके, सो अब भ्लग चाहिँ यहीँ एन्ड गर्छु। See you guys on the next vlog.
Until next time, stay adventurous.